वीरगञ्जमा प्रहरी जवानको विभत्स रूपमा हत्या, 4 जना पक्राउ। राजेन्द्र प्रसाद लिङ्गदेनलाई अध्यक्ष छान्न अल्टिमेटम। धवल शमशेर राणा पक्षले राखेका 3 बुँदेले राप्रपामा भाँड भैलो। सम्पत्ति विवरण सार्वजनिक गर्दा किन जनता र पुराना नेताहरूले पत्याउन सकेनन्? आलोचनाको शिकार। 2082 राजनीतिक पृष्ठभूमि हेर्दा के के भए त उथल पुथल। 2082ले दिएको सन्देश 2083ले कसरी समावेश पाउला? फेरि सत्ता सञ्चालन बालुवाटार होइन, सिधै सिंहदरबारबाट चल्छ बालेन सरकार। मन्त्री सिधावादीको सम्पत्ति जम्मा 20 वटा कुखुरा र एउटा कुकुर मात्रै। के बन्ला भारत भ्रमणको एजेन्डा? नेपालको नक्सामा सर्वत्र चासोको विषय। ग्रेटर नेपालको नक्सामा दावी गरिरहेका बालेनले कसरी राख्लान् त सीमा विवाद? महिलाको डेरामा पुगेका थिए प्रहरी जवान, कुटपिटबाट भएको थियो मृत्यु। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणमा गोकुल कुमार बास्कोटाको कटाक्ष, देश त लङ्का बनिसकेको छ। मन्त्रीहरूको सम्पत्ति विवरणमा हर्क साम्पाङको पनि प्रश्न, स्रोत बिनाको सम्पत्ति घुमी फेरि वर्ष चार्ने हो। मन्त्री परिषदका सदस्यको सम्पत्ति सुनदेखि सामाजिक सञ्जालसम्म यस्तो छ नाली बेली। रवि लामिछानेको मुद्दा फिर्ताको निर्णयमा सर्वोच्च अदालतले जटिल कानुनी प्रश्न देख्नुका यस्ता छन् 8वटा कारण। आजको समाचारमा नयाँ सरकारको परीक्षा सुरु, सुशासन प्रणालीमा कि अनुसन्धानमा। काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक वैशाख 1 गते बस्ने निर्णय। 2082 राजनीतिक सुनामीले के के फाइदा भएर कस्ता कस्ता घाटा बेहोर्नु पर्यो नेपालले कस्तो पाठ सिक्यो 2082को विध्वंस। मर्दा पनि गरिब भएर मर्नु त्यो तिम्रो गल्ती हो, सम्पत्ति कमाउनु के मैले गल्ती गरेँ? सुदन गुरुङको सामाजिक सञ्जालमा खरो स्टाटस। दलको नेता छान्न काङ्ग्रेसले रोज्यो वैशाख 4, होला त वारकी पार। गगन कुमार थापा र पूर्णबहादुर खड्का बीचको द्वन्द्वले नेपाली काङ्ग्रेस फुटको सङ्घारमा। सभापति देउबा भोलि या पर्सिसम्म नेपाल आइपुग्ने। प्रधानमन्त्री गृहमन्त्रीले नि मिचे कानुन कहिले होला हदबन्दीमा भन्दा बढीको जग्गा जफत। फेरिदी सत्ता सञ्चालन बालेन शाहले चाहेको जस्तै देश बन्ला, रोजगारी सिर्जना होला। सहकारी पीडितहरूले अब 1 लाख मुनिका सहकारी पीडितहरूले रकम फिर्ता पाउने काम आजबाटै सुरु। बालेन्द्र शाहको मन्त्री परिषदका सदस्यहरूको आर्थिक हैसियत औसत नेपाली भन्दा निकै माथि। पर्यटन मन्त्रीको कस्तो छ आर्थिक अवस्था? हर्क साम्पाङ भन्छन् मन्त्रीहरूको सम्पत्तिले मेरो सातो उड्यो। इतिहासमै पहिलोपटक सबै मन्त्रीको भएको थियो सार्वजनिक सम्पत्ति, जसले गर्दा सबैलाई होस उडाइदियो। ओली देउवा प्रचण्ड र बालेनमा को कति धनी, यस्तो छ नाली बेली। रविको मुद्दा फिर्ताको निर्णयमा सर्वोच्च अदालतले जटिल कानुनी प्रश्न उठाउनुका 8वटा यस्ता महत्त्वपूर्ण कारण आजको समाचारमा। भ्रष्टाचार छानबिनमा नेकपा तयार, के गर्ला बालेन सरकार? प्रधानमन्त्री बालेनमाथि प्रश्न। दुर्गा प्रसाई थुन्ने प्रपञ्च फेरि उजुरी। साथै देशभरको के भई र कुन कुन फाइल खोलिँदैछ? भ्रष्टाचार काण्डका 101 फाइल खोल्दै सुदन गुरुङले गरे नक्कली भुटानी शरणार्थीदेखि यति ओम्नी जग्गा काण्डबारे यस्तो निर्णय। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रवि लामिछानेको मुद्दा फिर्ताको निर्णयमा सर्वोच्च अदालतले जटिल कानुनी प्रश्न देख्नुका आधारको शीर्षकबाट सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दा संशोधन गर्ने महाधिवक्ताको निर्णय संविधान एवं कानुनको दृष्टिकोणबाट जटिल प्रकृतिको भनी टिप्पणी गरेको छ। महाधिवक्ता सविता भण्डारी बरालका दुई निर्णयमाथि परेको रिट निवेदनमाथि व्याख्या गर्दै सर्वोच्च अदालतले जटिल कानुनी प्रश्न समावेश भएको मुद्दा पूर्ण इजलासबाट टुङ्गाउनु पर्ने भनी व्याख्या गरेको हो। जटिल कानुनी प्रश्न देखिएका मुद्दाहरू 3 वा त्योभन्दा बढी न्यायाधीश संलग्न भएको पूर्ण इजलासमा पेश हुनुपर्नेछ। न्यायाधीशहरू विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले मुद्दामा जटिल कानुनी प्रश्न देखिएको निष्कर्ष निकालेको हो। महाधिवक्ता भण्डारीको दुई पटकको निर्णय संविधान र कानुन व्यवस्थापनको विपरीत भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतका 3 जनाले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दर्ता गरेका थिए। त्यसैको व्याख्याका क्रममा सर्वोच्च अदालतले मुद्दामा जटिल कानुनी प्रश्न समावेश भएको देखिएको छ। सर्वोच्च अदालतले 8वटा प्रश्नहरू अगाडि सार्दै तिनकै आधारमा महाधिवक्ताको निर्णयको औचित्य खोजिनुपर्ने भनेको छ।
पहिलो प्रश्न हो, महाधिवक्ताको विशेष अधिकार कस्तो हो? नेपालको संविधानको धारा 158(2) मा नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने कुराको अन्तिम निर्णय गर्ने अधिकार महाधिवक्तालाई हुनेछ भन्ने व्यवस्था। त्यसका साथै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 मा अदालतमा विचाराधीन मुद्दाको अभियोग पत्र संशोधन गर्न सरकारी वकिललाई स्वीकृति दिने अधिकार पनि महाधिवक्तासँग हुने व्यवस्था छ। सर्वोच्च अदालतले मुद्दा फिर्ता लिने अवधिभर महाधिवक्ताको निरपक्ष अधिकार होइन भनी कैयौं मुद्दामा व्याख्या गरेको छ, तर आरोपपत्र संशोधनको अधिकारको विषयमा भने कुनै पनि व्याख्या गरेको देखिँदैन। सर्वोच्च अदालतले आदेशमा भनेको छ, अभियोग पत्र संशोधन गर्न सम्बन्धित सरकारी वकिललाई स्वीकृति दिने महाधिवक्ताको अधिकार पूर्ण स्वविवेकीय र निरपक्ष हो वा वस्तुनिष्ठ आधार कारणबाट पुष्टाइ हुनुपर्ने सापेक्ष हो। मुलुकी फौजदारी कार्यविधि संहिता ऐनको दफा 36 मा एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परेर माग दाबी संशोधन गर्नुपर्ने आवश्यक देखिएमा आरोपपत्र संशोधन हुन सक्छ। उक्त कानुनमा त्यसरी आरोपपत्र संशोधन गर्न थप प्रमाण फेला पर्नु आवश्यक देखिन्छ। रवि लामिछाने विरुद्ध दायर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भइसकेपछि बुटोलको सुप्रिम सहकारीका बचतकर्ताले अदालतमा अर्को निवेदन दिएका थिए। बचतकर्ता एवं जाहेरवाला नारायण बहादुर राईले आफूले लामिछाने विरुद्ध किटानी जाहेरी नदिएको भनी अर्को निवेदन पेश गरेपछि मुद्दा फिर्ताको प्रक्रिया अगाडि बढेको थियो। सर्वोच्च अदालतले जिल्ला सरकारी वकिलको कार्यालयमा निवेदन पेश गरेपछि सरकारी वकिलले थप प्रमाण कागजातको बेहोरा र अभियोग माग दाबी संशोधनको आधार र कारण खुलाई महाधिवक्ता कार्यालयमा पठाउनु पर्ने हो कि होइन भनी प्रश्न अगाडि सारेको छ। त्यसबाहेक महाधिवक्ता कार्यालयमा सिधै पेश भएको निवेदनका आधारमा त्यो प्रक्रिया अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने सर्वोच्च अदालतको प्रश्न छ। त्यसबाहेक सर्वोच्च अदालतले अर्को प्रश्न समेत अगाडि सार्दै भनेको छ, तहगत अधिकारीहरूबाट समेत थप प्रमाण र कागजात नदेखिएको भनी पेश भएकोमा महाधिवक्ता स्वयंले विभिन्न आधार कारण उल्लेख गरी अभियोग पत्र संशोधन गर्न स्वीकृति प्रदान गर्न र कारबाही अगाडि बढाउन मातहत जिल्ला सरकारी वकिलहरूलाई लेखी पठाउन मिल्ने हो कि होइन भन्दै प्रश्न उठाएको छ। विभिन्न सहकारीका बचतकर्ताहरूले आफूहरूको किटानी जाहेरीका बारेमा ती अदालतहरूमा पछि निवेदन दिएका थिए, जसले गर्दा रवि लामिछानेको अहिले संसद पद रहन्छ कि रहँदैन भन्ने एउटा चासोको विषय समेत बनिरहेको छ, किनकि उनले मन्त्री बन्न पनि पाएनन् र गृहमन्त्री बन्न पनि पाएनन् र उनी आफैले गृहमन्त्री प्रधानमन्त्री त्याग गरे यतिखेर सांसदको रूपमा छन्। त्यो सांसद पद पनि सङ्घीय संसदले उनको निलम्बन पार्ने तयारी गरिराखेको अवस्था छ। उनको मुद्दा तत्काल टुङ्गिने सम्भावना न्यून नै देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरणमा प्रश्न उठेपछि गृहमन्त्री सुदन गुरुङले जवाब दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफ्नो सम्पत्तिको बचाउ गर्दै लेखेका छन्, तिमी जन्मदै गरिब जन्मनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो। उनले अगाडि लेखेका छन्, सरकारमा आउनु अघि बिना भ्रष्टाचार कमाउनु पाप होइन, सरकारमा आएर भ्रष्टाचार गरेर कमाउनु पाप हो। चेतना भया सार्वजनिक विवरण अनुसार गृहमन्त्री सुदन गुरुङसँग धनकुटा, चितवन र गोर्खामा गरी ठूलो परिणाममा जग्गा छ। उनको धनकुटामा 19 रोपनी, चितवनमा 30 कट्ठा र गोर्खामा 221 रोपनी जग्गा रहेको पाइएको छ। उनको ब्याङ्क खातामा करिब 60 लाख रुपियाँ छ भने विभिन्न कम्पनीमा 4.5 करोड रुपियाँ बराबरको सेयर लगानी छ। त्यस्तै उनको नाममा एउटा कार पनि रहेको छ। चल सम्पत्तितर्फ देखिएको 89 तोला सुन र 6 किलो चाँदी समेत रहेको उल्लेख गरेका छन्। उनले आफ्नो धेरै सम्पत्ति पैतृक रूपमै पाएको समेत दावी गरेका छन् र यतिखेर उनको सामाजिक सञ्जालमा आलोचना हुन थालेपछि सुदन गुरुङले स्पष्टीकरण दिएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको शल्यक्रिया गरिएको छ। आज सोमबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा अध्यक्ष केपी शर्मा ओलीको पित्त थैलीको शल्यक्रिया गरिएको उनको सचिवालयले जनाएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले चैत्र 14 गते बिहान पक्राउ गरेको थियो। त्यसपछि उनी अस्पतालमा थिए। ओलीलाई रिहा गर्न सर्वोच्च अदालतले परमादेश दिएको थियो। उनी हाजिरी जमानीमा रिहा भइसकेका छन्, तर उनी स्वास्थ्य उपचारका लागि भने अझै केही दिन अस्पतालमै रहने जनाइएको छ। उनको पित्त थैलीको आज सफलतापूर्वक अपरेसन सकिएको बताइएको छ र नेकपा एमाले भित्र उता किचलो मचिरहेका बेला यता केपी शर्मा ओली भने अस्पतालको शैय्यामा रहेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री सहित मन्त्री परिषदका सबै सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरेपछि यतिखेर सामाजिक सञ्जालमा तरङ्ग पैदा भएको छ, किनकि इतिहासमै पहिलोपटक मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरेका छन्। सरकारले इतिहासमै पहिलोपटक मन्त्री परिषदबाट निर्णय गरेरै सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सत्तारूढ दलले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तयार पारेको बाचापत्रको बुँदा नम्बर 16 मा सार्वजनिक पद धारणा गर्नु अघि पदबाट हटेपछि सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको छ। यो प्रतिबद्धता र भ्रष्टाचार निवारण ऐन प्रावधान अनुसार प्रधानमन्त्री र मन्त्रीका सम्पत्ति विवरण सार्वजनिक गरिएको हो। प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जालबाट आफूले हालसम्म 1 करोड 46 लाख रुपियाँ सम्पत्ति आर्जन गरेको विवरण सार्वजनिक गरेका छन्। श्रीमती सबिना काफ्लेका नाममा 190 तोला सुन चाँदी र हिरा रहेको विवरण सार्वजनिक गरेका प्रधानमन्त्रीले यीमध्ये सुन चाँदी र हिरा कति हो भनेर छुट्याएका छैनन्। उनले काठमाडौँ, धनुषा र महोत्तरीमा गरी करिब 10 बिघा र 10 बिघा 2 कट्ठा र 5 आना जग्गा भएको विवरण देखाए। उनले आफ्नो सम्पत्तिका रूपमा फेसबुक, टिकटक, युट्युब सहितका डिजिटल माध्यमलाई देखाएका छन्, जहाँ उनले फलोवर संख्या समेत उल्लेख गरेका छन्। गृहमन्त्री सुदन गुरुङको पनि त्यही रफ्तारमा सम्पत्ति देखिएपछि यतिखेर सामाजिक सञ्जालमा निकै ठुलो आलोचना भइराखेको छ, किनकि यतिखेर सम्पत्ति कहाँबाट आयो भनेर आम जनताले प्रश्न उठाइरहेको छ। विशेष गरी पुराना सत्तामा रहेकाहरूले नै प्रश्न उठाएका छन् भने नयाँ शक्तिहरूले पनि प्रश्न उठाउने ठाउँ बनाएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारमा रहेका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरेपछि हर्क साम्पाङले पनि प्रश्न उठाएका छन्। त्यो सम्पत्ति वैध हो कि अवैध हो त्यो कुरा सबै मन्त्रीहरूले खुलासा गर्नुपर्ने उनको भनाइ छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोत पनि खुलाउनु पर्ने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै अध्यक्ष साम्पाङले सरकारमा रहेका सबैको सम्पत्ति यति र उति भन्ने त आयो, तर अब त्यसको स्रोत पनि खुलाइदिए भए राम्रो हुने थियो। उनले स्रोत बिनाको सम्पत्ति फेरि घुमाई फिराई भ्रष्टाचार गरेको भन्ने बुझिन्छ भन्दै स्रोत खुलाउन माग गरेका हुन्। उनले भनेका छन्, सरकारमा रहेका सबैको सम्पत्ति यति र उति भन्ने आइसकेको छ, हामी देखिसकियो, अब त्यसको स्रोत पनि खुलाइदिनु होला। स्रोत बिनाको सम्पत्ति त फेरि घुमाई फेरि भ्रष्टाचार गरेको भन्ने नै बुझिन्छ, स्रोत प्रष्ट दिनुपर्छ, जयदेश भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। र यसबारेमा भने अहिलेसम्म कुनै पनि मन्त्रीहरूले यसको जवाब भने दिएको अवस्था छैन। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 जेठ 25 देखि 32 सम्म 10वटा विश्वविद्यालयको सिनेट बैठक प्रधानमन्त्री निवास बालुवाटारमा राखे। सिनेट विश्वविद्यालयको सभा हलमा बस्नुपर्ने हो, तर कुलपति एवं प्रधानमन्त्री ओलीको व्यस्तताको कारण देखाउँदै सबै विश्वविद्यालयहरूको सभा बालुवाटारमा राखिएको थियो। प्रज्ञाहरूले सिनेटमै प्रश्न समेत गरेका थिए। 2080 भदौ 11मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7वटै प्रदेश प्रमुखसँग बालुवाटारमै छलफल गरे। मन्त्री परिषदको कतिपय बैठक प्रचण्डले बालुटारमै राखे। प्रचण्डको कार्यालयमा पनि महत्त्वपूर्ण छलफल र वार्ता बालुटारमा हुन्थ्यो। उनले विभिन्न देशका राजदूतसँग पनि एक्ला एक्लै निजी निवास बालुटारमै भेटवार्ता गर्थे। 2079 को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन अघि प्रधानमन्त्री थिए शेरबहादुर देउवा। त्यसबेला पनि उनले 17 महिना 10 दिन शासन सत्ता सञ्चालन गरे, तर मन्त्री परिषदको बैठक बाहेक उनले सिंहदरबारमा पाइला टेकेनन्। उनको कार्यकालमा कार्यालयमा नियमित ब्रिफिङ, बैठक, छलफल हुन सकेन। त्यस बेलाका एक कर्मचारीका अनुसार देउवा जम्मा 50 दिन कार्यालयमा उपस्थित भए। कर्मचारीहरू फाइल बोकेर बालुवाटार पुग्ने गर्थे, त्यो पनि घन्टौं कुर्नुपर्ने बाध्यता कर्मचारीको थियो। तर बालेनले भने यो सबै रुललाई तोडिदिएका छन्। बालेनले फेरेको शैली यस्तो छ। तर चैत्र 13मा प्रधानमन्त्रीमा नियुक्ति भएका बालेन शाहले भने त्यो पुरानो शैलीलाई फेरेका छन्। उनी प्रधानमन्त्री बनेको 17 दिन भइसकेको छ। उनले प्रधानमन्त्री कार्यालय सिंहदरबारबाटै शासन सञ्चालन गरिराखेका छन्। जानै पर्ने औपचारिक कार्यक्रम बाहेक अरू समयमा सिंहदरबारबाट नै उनले काम गर्ने प्रधानमन्त्री बालेनको योजना छ। मन्त्री परिषदका नियमित बैठक पनि प्रधानमन्त्री कार्यालयमा नै बसेका छन्। 26 चैत्रमा भक्तपुरको खरिपाटीमा नेपाली सैनिक प्रतिष्ठानमा प्रशिक्षण पूरा गरेका अधिकृतलाई पुरस्कृत गर्न पुगेका थिए। त्यसबाहेक अन्य कार्यक्रममा उनी गएका छैनन्। संसदीय दलको नेता समेत रहेका प्रधानमन्त्री बालेन दलको बैठकका लागि दलको कार्यालयमा र आवश्यक परेको समयमा प्रतिनिधि सभाको बैठकमा गइरहेका छन्। गत चैत्र गत चैत्र 25मा प्रधानमन्त्री बालेनले विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोग प्रमुखहरूसँग सिंहदरबारमै सामूहिक भेट गरे। प्रत्यक्ष निर्वाचित सांसदसँग प्रदेशगत रूपमा प्रधानमन्त्री बालेनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल गरिरहेका छन्। हालसम्म बागमती प्रदेश बाहेकका सांसदहरूसँग उनले छलफल गरिसकेका छन्। प्रत्यक्ष निर्वाचित सांसदहरूसँग छलफल गरिसकेपछि समानुपातिक सांसद, प्रदेशका मुख्यमन्त्री, मन्त्रीसँग पनि छलफल गर्ने योजना प्रधानमन्त्री बालेनले बनाएका छन्। यसरी सिंहदरबारबाट नै शासन सञ्चालनको सुरुवात गरेकाले सकारात्मक सन्देश सुशासन विज्ञहरूको भनाइ छ। बालुवाटार प्रधानमन्त्रीको निजी निवास हो। बालुवाटार त प्रधानमन्त्रीको निजी निवास हो। शासन सञ्चालन सिंहदरबारबाट हुनुपर्छ। पूर्व प्रशासक शारदा प्रसाद त्रितालले भने, आधिकारिक कार्यालय सिंहदरबार हो, त्यहीबाट कार्य सम्पादन हुनुपर्छ। अहिले जे सुरुवात भएको छ त्यो सकारात्मक छ। कार्यालय समयमै आइपुग्छन् प्रधानमन्त्री बालेन। 22 चैत्रमा मन्त्रीपरिषद बैठकले कार्यालय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म खोल्ने निर्णय गर्यो। निर्णय पालना गर्दै प्रधानमन्त्री बालेन कार्यालय समयमै सिंहदरबार आइपुग्छन्। कार्यालय समय 9 बजेदेखि 5 बजेसम्म हो। त्यसै गरी आउने गर्नुभएको छ। अस्ति सेनाको कार्यक्रममा जानुभयो, कहिले पार्टीको बैठकमा जानुपर्छ, सभापतिसँग मिटिङ हुन्छ, त्यो बाहेक कार्यालयमा समयमा आउने गर्नुहुन्छ। बालेन निकट प्रधानमन्त्रीका एक अधिकारीले भने, प्रधानमन्त्री बालेन बढीमा 6 बजेसम्म सिंहदरबारमा बस्छन्। कार्यालय समय सकेपछि उनी प्रधानमन्त्री निवास बालुवाटार जान्छन्। 6 बजेपछिको समयमा काममा प्रेसर हुँदैन। पहिला कार्यालय समय अघि र पछि सेटिङका काम पनि बढी हुने रहेछ, ती अधिकारीले भने। प्रधानमन्त्री बालेनका सचिवालयका सदस्यहरू पनि 6 बजेपछि कामको बोझ कम हुने गरेको स्वीकार गर्छन्। बेलुकाको समय प्रधानमन्त्रीले र हामीले पनि सो अध्ययन गर्ने समय पाएका छौँ। कार्यालयका एक सदस्यले भने, 17 दिन भयो छुट्टीको दिन पब्लिक भेटेर हिँडेका छौँ। प्रधानमन्त्रीको प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले प्रधानमन्त्री कार्यालयमा आउँदा कर्मचारी काममा फोकस भएको र नतिजा ठिको छिटो निकाल्न सहज हुने समेत बताएका छन्। पहिलेका प्रधानमन्त्रीमा यस्तो नभए तापनि त अहिलेका प्रधानमन्त्रीको नीति नियम जुन यो काम गर्ने शैली छ उहाँको अत्यन्तै सकारात्मक र प्रगतिशील हुन थालेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यति बेला बालेनको सम्पत्ति सार्वजनिक भएसँगै ठूला नेताहरूसँग दाज्न थालिएको छ। ओली, प्रचण्ड, देउबा र बालेन बीच कसको सम्पत्ति धेरै त? बालेन शाह नेतृत्वको सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेपछि यसबारे अहिले चर्चा चलिरहेको छ। यस सामग्रीमा यसअघि प्रधानमन्त्री बनेका तीन शीर्ष नेताहरूसँग प्रधानमन्त्री बालेन शाहको तुलना गरिएको छ। आइतबार सार्वजनिक गरिएको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री र मन्त्रीहरू आर्थिक रूपमा सम्पत्ति देखिएका छन्। प्रधानमन्त्री बालेनको ब्याङ्क ब्यालेन्स 1 करोड 46 लाख रुपियाँ रहेको सार्वजनिक गरिएको विवरणमा उल्लेख छ। उनले आफ्नो सम्पत्तिको स्रोत सामाजिक सञ्जालमा मानेका छन्। प्रधानमन्त्री बालेनकी पत्नीको नाममा 190 तोला सुनसहित उनी अर्बौंको सम्पत्ति उनको रहेको छ। यस अघिका प्रधानमन्त्रीको कति थियो त सम्पत्ति? बालेन नेतृत्वको सरकार बन्नु अघि सरकारमा रहेका र जेनजी विद्रोह सत्ताच्युत भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको थिएन। त्यसअघि ओली प्रधानमन्त्री भएको बेला 2074 चैत्र 29 गते पेश गरेको सम्पत्ति विवरणलाई यहाँ आधार मानिएको छ। त्यति बेला ओलीले बुझाएको सम्पत्ति विवरणमा भक्तपुर सिरिया विनायक 2मा ओलीको 1 रोपनी क्षेत्रफलमा फैलिएको 3 तले घर रहेको उल्लेख छ। त्यस्तै सोही स्थानमा आधा रोपनी क्षेत्रफलमा फैलिएको अर्को घर पनि रहेको छ। दुवै घर सो आर्जनमा खरिद गरिएको विवरणमा उल्लेख गरिएको थियो। त्यसैगरी राधिका शाक्यकै नाममा झापाको पृथ्वी नगरमा सो आर्जनले 10 कट्ठा जमिन रहेको पनि सम्पत्ति विवरणमा उल्लेख छ। त्यस्तै सो आर्जनमा 17-18 तोला सुनका विभिन्न गरगहना भएको, राधिका शाक्यको नाममा माछापुच्छ्रे ब्याङ्कमा 4 लाख, परू ब्याङ्कमा 6 लाख तथा ओली आफ्नै नाममा एभरेस्ट ब्याङ्कमा 42 लाख नगद रहेको बताइएको थियो। ओलीको ब्याङ्कमा रहेको नगद तलब भत्ता बापत प्राप्त भएको बताइएको थियो। त्यस्तै राधिका शाक्यकै नाममा 25 लाखको राष्ट्रिय बचत पत्र रहेको पनि उल्लेख छ। राधिका नेपाल राष्ट्र ब्याङ्कको प्रथम श्रेणीको पूर्व कर्मचारी भएको पनि खुलाइएको थियो। 2072 सालदेखि 2082 सालसम्म गरेर ओली 4 पटक प्रधानमन्त्री बनेका छन्। प्रचण्डसँग 5 तोला सुन। 2065 सालमा पहिलोपटक प्रधानमन्त्री बनेका तत्कालीन नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2081 सम्म गर्दा 3 पटक प्रधानमन्त्री बने। अन्तिम पटक 2081 सालमा प्रधानमन्त्री बन्दा सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार प्रचण्डले 15 कट्ठा जग्गा, 5 तोला सुन र 25 लाख रुपियाँ ब्याङ्क मौजूदात रहेको बताएका थिए। प्रतिनिधि सभा सदस्यको हैसियतमा प्राप्त भएको 25 लाख रुपियाँ नगद एभरेस्ट ब्याङ्कमा मौजूदात रहेको विवरणमा उल्लेख गरिएको थियो। भरतपुर महानगरपालिका 14मा 14 कट्ठा पार्किङ जग्गासहित छ। सो घर जग्गा स्वर्गीय पत्नी सीता दाहालको नाममा छ, जुन पैतृक सम्पत्ति हो। त्यस्तै भरतपुर महानगरपालिका 12मा स्वर्गीय पत्नीको नाममा एक कट्ठा जमिन रहेको र त्यो अंशबाट प्राप्त भएको उल्लेख गरेको छ। साथै देउबाको कति छ सम्पत्ति र कति छन् धनी। 2052 सालमा पहिलोपटक प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा विभिन्न चरणमा गरेर 6 पटक प्रधानमन्त्री बनिसके। 2079 पुस 10 गते अन्तिम पटक प्रधानमन्त्रीबाट बिदा भएका देउबा पूर्व प्रधानमन्त्रीहरूमध्ये धनी पर्छन्। तर 2079मा प्रधानमन्त्री बन्दा देउबाको सम्पत्ति विवरण सार्वजनिक गरिएको थिएन। 2074 सालमा प्रधानमन्त्री हुँदा सार्वजनिक गरेको विवरण अनुसार डडेलधुरामा बुबाको नाममा 56 रोपनी जग्गा छ। कञ्चनपुरमा 10 बिघा, असर्फी 10 थान, 4 तोलाका 2वटा सुनका सिक्री, 5 तोलाको ब्रासलेट, 4 तोला हिरा, पन्ना, रुबी र मुगा जडित औँठी रहेको उल्लेख थियो। त्यतिखेर उनको नाममा एभरेस्ट ब्याङ्कमा 16,50,000 रुपियाँ नगद रहेको खुलाइएको थियो। उनले आर्जु राणा देउबाको नाममा रहेको सम्पत्ति र बुढा नीलकण्ठ स्थित 966 वर्ग मिटरमा बनेको घरको विवरण भने सार्वजनिक गरेका थिएनन्, जुन जेनजी आन्दोलनका क्रममा आगजनी भएको थियो। देउबाले श्रीमती आर्जु र छोरा जयवीरको नाममा रहेको सम्पत्ति विवरण खुलाएका थिएनन्। पूर्व प्रधानमन्त्रीहरूले सम्पत्ति विवरण पारदर्शी रूपमा सार्वजनिक नगरेको आरोप लाग्ने गरेको थियो। उनीहरूको जीवनशैली र देखाइएको सम्पत्ति विवरणमा तारतम्यता नभएको भन्दै आलोचना हुने गरेको थियो। ओली, बालेन, प्रचण्ड, देउबाको सम्पत्ति कति भनेर यतिखेर आम जनताले यो जान्न चाहिरहेका थिए र हामीले त्यो विवरण तपाईँहरूमाझ गराइरहेका छौँ। अहिलेसम्म नेपालमा सबैभन्दा धनी नेतामा भने देउबा नै देखिएको छ, किनकि उनको श्रीमतीको नाममा पनि अथाह सम्पत्ति छ र उनीसँग पनि अथाह सम्पत्ति छ। त्यसले गर्दा देउबा एकदमै धनी नेताको रूपमा मानिन्छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 2082 आजबाट बाई बाई गर्ने हो र 2082मा के के राजनीति उथलपुथलता भई र देशमा के कस्ता प्रगति भई यसबारेमा जानौँ र 2083 सालको तपाईँहरूलाई हार्दिक शुभकामना सहित यो राजनीतिक घटनाक्रम केलाउन गइराखेका छौँ। राजनीतिक दृष्टिले वर्ष 2082 निकै उथलपुथल रह्यो, तर वर्षको अन्त्यतिर मुलुकको शान्ति, स्थायित्व र समृद्धिका लागि नयाँ जनादेशसहित स्पष्ट मार्ग निर्देशन प्राप्त भएको छ। वर्ष 2082 को मध्यतिर जेनजीको विद्रोह पूर्ण आन्दोलनले एउटा मार्गबाट हिँडिरहेको राजनीतिलाई नयाँ सिराबाट अगाडि बढाउन हस्तक्षेपकारी भूमिका निर्वाह गरेको छ। जेनजी आन्दोलनकै बलमा तत्कालीन सरकार विस्थापन र प्रतिनिधि सभा विघटन भई पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित नागरिक सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरेपछि मुलुकले नयाँ सरकार प्राप्त गर्यो। निर्वाचनमा विगतमा सत्तासीन तथा पुराना राजनीतिक दलहरू पराजित भई राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 जनादेश प्राप्त गर्न सफल भयो। नेपालको लोकतान्त्रिक आन्दोलनको अगुवाई गरिरहेका ती दलहरू वर्ष 2082 को अन्त्यतिर राजनीतिक रूपमा खुम्चिन पुगेका छन्। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनबाट गगन कुमार थापा नेतृत्वमा पार्टी बदलाव आएको छ भने यसअघि संस्थापनमा रहेको शेरबहादुर देउवा पछि असन्तुष्ट छ। काङ्ग्रेसभित्रको आधिकारिकता मुद्दा अहिले पनि न्यायालयमा विचाराधीन अवस्थामा छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले दोस्रो विधान महाधिवेशन र 11औं राष्ट्रिय महाधिवेशन यसै वर्ष सम्पन्न गरेको छ। पार्टीको नेतृत्वमा केपी शर्मा ओली पुनर्निर्वाचित भएको सन्दर्भमा राजनीतिक पुस्तान्तरणको सवाल भने आलोचनाको घेराबाट मुक्त हुन सकेको छैन। प्रतिनिधि सभा निर्वाचनमा पराजय प्रस्ताव नेकपा एमाले भित्र विशेष महाधिवेशन वा पुस्तान्तरणको बहस उत्तिकै चर्किएको छ। दुई दर्जन भन्दा बढी वाम घटक तथा राजनीतिक समूहलाई समाहित गरी निर्वाचनमा होमिएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि निर्वाचनमा अपेक्षाकृत परिणाम ल्याउन सकेन। जनयुद्धबाट उदाएको तत्कालीन नेकपा माओवादी मूलधार रहेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सो पार्टी अहिले विशेष महाधिवेशनको तयारीमा जुटेको छ। सो पार्टीका प्रभावशाली मानिएका नेता जनार्दन शर्मा र सुदन क्रान्ति लगायतले नीति र नेतृत्वमाथि प्रश्न उठाउँदै दल परित्याग गरे। पुराना दलहरू आलोचित भएर नयाँ राजनीतिक दल ठूलो दलका रूपमा उदाउने काम समेत भयो, जुन कुरा यतिखेर सबै दलहरू छिन्न भिन्न अवस्थामा पुगेका छन्। 2082मा राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रका मुख्य घटनाक्रम पनि भए। वैशाख 13 पूर्व स्वास्थ्य राज्यमन्त्री एवं नेपाली काङ्ग्रेस काठमाडौँका पूर्व सभापति तीर्थराज औंको 17 वर्षको उमेरमा मृत्यु भयो भने विभिन्न नेपाली राजनीतिमा विभिन्न खाले घटनाक्रम भए। भदौ 23 र 24 गतेको विध्वंसले देशलाई ठूलो आर्थिक भार ल्यायो। त्यसले अहिलेसम्म देशलाई अर्थतन्त्रलाई निकै ठूलो गहिरो चोट पुर्याएको छ। नेपाली राजनीतिका लागि विक्रमसम्म 2082 ऐतिहासिक र निकै महत्त्वपूर्ण बन्यो। यसकारण कि यो वर्ष पछिल्लो एक दशक यताकै निरन्तरतालाई क्रम भङ्ग पार्ने ऐतिहासिक जेनजी विद्रोह भयो र त्यसैको जगमा युवा जोशले भरिएको नयाँ देश नयाँ सरकारको देश पाइरहेको छ। 2072 असोज 3 मा संविधान जारी भएपछि आलोपालो देशको बागडोर सम्हाल्दै आएका पुराना र स्थापित भनिएका दलहरू 2082मा आएर बढारिएका छन्। व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायत दलहरू अवस्था परिवर्तनमा खुम्चिएपछि जनताले मत परिवर्तन गरे। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 नजिकको बहुमत ल्यायो। सोही जनादेशका आधारमा रासोपाका 36 वर्षीय युवा वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बन्न सफल भए। लामो समयपछि राज्य सत्तामा भएको युवा जमातको इन्ट्रीले देश र जनताको अवस्था बदलिने आशाको वृक्षारोपण पनि 2082मा भएको छ। 2000 वर्ष 82 लाग्दै गर्दा तत्कालीन दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गरेको 9.5 महिना भइसकेको थियो। संसदीय व्यवस्थामा सामान्यतया पहिलो र दोस्रो एकसाथ सरकारमा नजाने राजनीतिक अभ्यास भए पनि स्थायित्व र संविधान संशोधन जस्ता मुद्दा अगाडि सारेर उनीहरू सत्ता सञ्चालन गरिराखेका थिए। तर काङ्ग्रेस एमाले गठबन्धन सरकारले आफ्नै दाबी र जनअपेक्षा अनुसार कार्य सम्पादन गर्न सकेन। बरु सरकार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरतामा र काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाको साथ र समर्थनमा एकपछि अर्को विवादित कदम चाल्न र निर्णय गर्नमा अल्मलियो। सरकार जसका कारण जनस्तरबाट आलोचना त भयो नै, आफैभित्र पनि तीव्र असन्तुष्ट र विवाद चुलिँदै गयो। बाहिरी र भित्री आलोचना र असन्तुष्टका बीच पनि ओली सरकार घसिरहेको थियो। तर सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने एउटा निर्णय आफैमाथि यसरी बज्रिन पुग्यो कि जसले सत्ता नै फुत्काइदियो भने शक्तिमा ठूलो क्षति पुर्यायो। तत्कालीन सरकारले भदौ 19 गते नेपालमा दर्ता हुन आएका फेसबुक, युट्युब लगायतका झण्डै एक दर्जन सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो। उक्त निर्णयको विरोधमा सुरु भएको आन्दोलनपछि जेनजी विद्रोहमा परिणत हुन पुग्यो। लोकतन्त्रमा सरकारले नागरिकको आवाज बन्द गर्न खोजेको भन्दै अभिव्यक्ति स्वतन्त्रतासँगै भ्रष्टाचार नियन्त्रण तथा कुशासन अन्त्यको मागसहित 23 भदौमा आन्दोलन शान्तिपूर्ण ढङ्गले सुरु भएको थियो। तर राज्य पक्षबाट दमन हुँदा सोही दिन 19 जेनजी युवाहरूको ज्यान गयो, कैयौँ घाइते भए। सोही दिन तत्कालीन गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिए। 24 गते अघिल्लो दिनको त्यही रापले आन्दोलन झन उग्र बन्यो। अघिल्लो दिन गोली चलाएर 19 युवाको ज्यान गएपछिको चौतर्फी आलोचना र आक्रमण थेग्न नसकेको सरकार भोलिपल्ट निरीह बन्यो। आन्दोलनकारीले राज्यका थुप्रै ऐतिहासिक संरचनाहरू धरोहरमा आगजनी र तोडफोड गरे। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालतदेखि नेताहरूका निजी निवास तथा व्यापारिक प्रतिष्ठानहरूमा आगो लगाएर ध्वस्त पारे। नेताहरूको भागाभाग चल्यो। 5 पटक प्रधानमन्त्री बनेर रेकर्ड बनाएका काङ्ग्रेसका तत्कालीन शेरबहादुर देउवा दम्पति आन्दोलनकारीको आक्रमणमा परे, कुटपिट भए। अन्य नेताहरूलाई भने सेनाले हेलिकप्टरबाट उद्धार गरेर आफ्नो सुरक्षामा राखेको जोगिन सफल भए। आन्दोलन नियन्त्रण बाहिर गइसकेपछि तत्कालीन प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिएर हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्ने अवस्था आयो। यसै क्रममा निर्वाचन सम्पन्न भयो। अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन हुँदै हुन्न भन्ने मानक अन्य राजनीतिक दलहरूले बसाइरहँदा, विशेष गरी एमाले निर्वाचन हुने नसक्ने बताइरहँदा प्रधानमन्त्री सुशीला कार्कीले सफलतापूर्वक निर्वाचन सम्पन्न गराइन् र ती देशले नयाँ गति ल्याउन सफल भयो र आज हामी नयाँ सरकारको स्थापनासहित नयाँ परिवेशमा छौँ र देशमा केही विकास हुन्छ कि भन्ने आशा र अपेक्षा गरिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विवाद साम्य हुन सकेन, जसले गर्दा यतिखेर नेपाली काङ्ग्रेसभित्र निकै ठूलो विद्रोह सिर्जना भइराखेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा अधिवेशन बसेर समापन भइसक्दा समेत संसदीय दलको नेता छान्न सकिरहेको छैन। सायदै पहिलोपटक हो काङ्ग्रेसले संसदीय दलको नेता बिना एक अधिवेशन कटाएको छ। काङ्ग्रेसले सर्वसम्मत गर्ने प्रयासमा समय लिइरहेको छ। सहमतिको प्रयासमा सभापतिज्यूले आकांक्षीहरूसँग कुरा गरिराख्नु भएको छ। हामीले पनि कुरा गरिराखेका छौँ। छिट्टै दलको नेता टुङ्गो लाग्छ, काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले हामीसँग भने। काङ्ग्रेस सभापति गगन थापाले अघिल्लो कार्यकालको प्रतिनिधित्वमा तत्कालीन सभापति शेरबहादुर देउवासँग संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेका थिए। उनी अहिले पनि प्रक्रियामा गएर नेता टुङ्गो लगाउन चाहन्छन्, तर पार्टीभित्र देखिएको ध्रुवीकरण एक समूह नेतृत्व र कार्यकारी निकायभन्दा बाहिर छ। यस्तोमा थप विभाजन ल्याउनुभन्दा पनि सकेसम्म सहमति कायम गरौँ भनेर उनले समय लिएको दावी गरिएको छ। सभापति गगन थापा 4 वैशाखमा संसदीय दलको नेता टुङ्गिने बताउँछन्। वैशाख 4 गते संसदीय दलको नेता छान्ने प्रक्रिया टुङ्गिन्छ, थापाले हामीसँग कुराकानी गर्दै भने। वैशाख 2 मा कार्य सम्पादन समितिको बैठकबाट 10-12 वटा निर्णय हुन्छन्। हामी अब महाधिवेशन अधिवेशन पनि जान्छौँ, पार्टीको रिफर्म पनि गर्छौँ। 4 वैशाखभित्र दलको नेता चयन गर्ने गरी कार्यतालिका ल्याउने तयारी गरेको काङ्ग्रेस निर्वाचन समिति संयोजक तथा सहमहामन्त्री प्रकाश रसाइलीले जानकारी दिएका छन्। सर्वसम्मत गर्ने प्रयास जारी रहने र एकल मनोनयन गर्ने अवस्था आए पनि चुनावी प्रक्रियामा जाने पर्ने भएकाले तालिका ल्याइने उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले वीर अस्पताल र शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको अनुगमन गरेका छन्। अनुगमनपछि उनले सरकारी अस्पतालमा जनताले सेवा पाउँदा झन्झट नभई राहत महसुस गर्नुपर्ने बताइन्। उनले अस्पतालमा देखिएका समस्या समाधानका लागि मन्त्रालयले आवश्यक समन्वय र सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। अस्पतालले प्रवाह गर्ने सेवाको वास्तविक अवस्था र सर्वसाधारणले भोग्नु परेका शास्तिबारे जानकारी लिँदै मन्त्री मेहताले अस्पतालको सरसफाई, बिरामीको चाप र लामा लाइन, औषधि अभाव, स्वास्थ्य बिमामा देखिएका जटिलता लगायत विषयका बारेमा प्रत्यक्ष अवलोकन गरेका छन्। अनुगमनका क्रममा नागरिकहरूले स्वास्थ्य बिमाको लाभ लिन भोग्नु परेका झन्झट र सामान्य औषधि उपचारमा पनि घन्टौं कुर्नुपर्ने समस्याका बारेमा मन्त्रीले चासो व्यक्त गरेका हुन्। अस्पताल प्रशासन र सम्बन्धित पदाधिकारीहरूलाई अस्पतालको सरसफाईमा ध्यान दिन, बिरामीको पालो व्यवस्थापनलाई प्रविधि मैत्री र सहज रूपमा बनाउन तथा औषधि आपूर्तिमा देखिएका अवरोध तत्काल हटाउन निर्देशन दिएका छन्। जसले गर्दा उनको पनि यतिखेर कामलाई चर्चाको केन्द्रमा लिएको छ। पछिल्लो समयमा उनले अनुशासन विपरीत काम गरेको भन्दै रवि लामिछानेले बालेन शाहलाई सचेत गराउन आग्रह समेत गरेका थिए। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले सर्वोच्चको आदेश विपरीत डेडिकेटेड विवाद किस्ता तिर्न प्राधिकरणको पत्रचार रहेको छ। नेपाल विद्युत प्राधिकरणले सर्वोच्च अदालतको आदेश अवज्ञा गर्दै डेडिकेटेड तथा ट्रङ्क लाइन विवादको बक्यौता तिर्न भन्दै उद्योगीहरूलाई पत्रचार गरेको छ। सर्वोच्च अदालतले 22 मङ्सिर 2082 आदेश जारी गर्दै डेडिकेटेड विवादमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रशासनिक पुनरावलोकन गर्न निर्देशन दिइसकेकाले त्यसको कार्यान्वयन हुनुपर्ने उल्लेख गरेको छ। प्रधानमन्त्री कार्यालयले ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई 21 कार्तिकमा पत्र लेख्दै डेडिकेटेड र ट्रङ्क लाइन महसुल भुक्तानी सरलीकरण गर्न तथा पुनरावलोकन सुन्ने व्यवस्था मिलाउन निर्देशन दिएको थियो। तर प्राधिकरण सञ्चालक समिति अध्यक्ष समेत रहेका तत्कालीन ऊर्जामन्त्री कुलमान घिसिङले त्यो निर्देशन कार्यान्वयन गरेका थिएनन्। प्रधानमन्त्री कार्यालयको निर्देशन कार्यान्वयन नभएकाले कार्यान्वयन गराइदिन भन्दै उद्योगीहरूले सर्वोच्च अदालतमा रिट हालेकोमा त्यसउप 22 मङ्सिरमा सुनाइ गर्दै न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको उक्त विवादले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नै प्रशासनिक पुनरावलोकन सुन्ने व्यवस्था मिलाउन मन्त्रालय र प्राधिकरणलाई पत्रचार गरिसकेकाले त्यो कार्यान्वयन हुनुपर्ने आदेश जारी गरेको थियो। तत्कालीन ऊर्जामन्त्री कुलमान घिसिङलाई विधिशास्त्र र संवैधानिक व्यवस्था सम्झाउँदै अदालतले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा प्रशासनिक पुनरावलोकन सुन्नुपर्ने आदेश दिएको थियो। तर कुलमान घिसिङले अदालतको आदेश बमोजिम प्रशासनिक पुनरावलोकन प्रक्रिया सुरु गरेका थिएनन्। त्यति मात्रै होइन, अदालतको आदेश बमोजिम पुनरावलोकन प्रक्रिया सुरु गर्ने काम प्राधिकरण व्यवस्थापनले पनि गरेको छैन। अदालतको आदेश कार्यान्वयन गर्नुको सट्टा प्राधिकरणले शुक्रबार विभिन्न वितरण केन्द्रलाई पत्रचार गर्दै बक्यौता उठाउन र नतिरे कारवाही गर्न निर्देशन दिएको छ। प्राधिकरणका वितरण तथा ग्राहक सेवा निर्देशनालय प्रमुख दीर्घायु कुमार श्रेष्ठले लेखेको पत्रमा 12 असोज 2082 प्रकाशित सूचना अनुसार उद्योगहरूले मासिक किस्ताबन्दी सुविधा सहित बक्यौता महसुल भुक्तानी गर्न सुरु गरे पनि हाल त्यस्तो किस्ताबन्दी भुक्तानी समेत रोकी नियमित महसुल मात्र बुझाउने गर्दै आएकोमा गम्भीर ध्यान आकर्षण भएको उल्लेख छ। बक्यौता महसुल असुलीका लागि किस्ताबन्दी सुविधा लिएका तथा नलिएका सबै उपभोक्तालाई निरन्तर तिर्न बुझाउन लगाउन पनि प्राधिकरणले वितरण केन्द्रलाई निर्देशन दिएको छ, जो सर्वोच्च अदालतभन्दा विपरीत रहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाहले अब कसरी काम गर्छन् यो भने एउटा चासोको विषय बनिराखेको थियो, जुन उनले काम गरेर देखाउन थालेका छन् र यतिखेर ट्राफिक नियममा पनि उनले कडाई गरिराखेका छन्। हामीलाई प्राप्त समाचार अनुसार एकै दिनमा हजारौँको सङ्ख्यामा ट्राफिकले कानुन उल्लङ्घन गर्नेहरूलाई कारवाही गरिरहेको समाचारहरू आइरहेको छ। पछिल्लो समयमा ट्राफिक प्रहरीले चेक जाँचका क्रममा लाखौँको बराबर राजस्व पनि उठाइरहेको अवस्था छ, किनकि ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई भटाभट पक्राउ गरिराखेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले विशेष अभियान अन्तर्गत सरप्राइज चेकिङका क्रममा हिजो एकै दिन 101 सवारी चालकलाई कारवाही गरेको छ। उपत्यकाका विभिन्न स्थानमा सञ्चालन गरिएको उक्त अभियान अन्तर्गत मादक पदार्थ मापसे सेवन तथा ट्राफिक नियम उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिई कारबाही प्रक्रिया अगाडि बढाएको हो। त्यसक्रममा मापसे गरी सवारी साधन चलाउने 5 जना, रातो बत्ती उल्लङ्घन गर्ने 2 जना, लेन अनुशासन पालना नगर्ने तथा अन्य ट्राफिक नियम उल्लङ्घन गर्ने 94 वटा सवारी साधनका चालकलाई कारबाही गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिएका छन्। मादक पदार्थ सेवन गरी सवारी चलाउनु कानुन विपरीत तथा दण्डनीय कार्य हो। यसले चालक स्वयं, यात्रु तथा सडक प्रयोगकर्ता सबैको ज्यान जोखिममा पार्दछ। सवारी चलाउँदा सावधानी अपनाऊ, अकालमै ज्यान जानबाट जोगियौँ। यदि चालकले मादक पदार्थ वा लागु पदार्थ सेवन गरेको शङ्का लागेमा यात्रुले तत्काल नजिकैको प्रहरी कार्यालय ट्राफिक कन्ट्रोल रुमको हटलाइन नम्बर 103 र प्रहरीको हटलाइन नम्बर 100मा खबर गर्न पनि आदेश दिएको छ। जसले गर्दा यतिखेर जुन काम सरकारले को निर्देशन भइरहेको छ त्यसले गर्दा प्रहरीको पनि प्रशंसा यतिखेर तीव्र रूपमा भइराखेको छ। सरकारले राम्रो काम गर्दा राम्रो भन्न सक्नुपर्ने सबैको दायित्व समेत हो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिका लागि विक्रम सम्वत 2082 ऐतिहासिक र निकै महत्त्वपूर्ण रह्यो। यसकारण कि यो वर्ष पछिल्लो एक दशक यताकै निरन्तरतालाई क्रमभङ्ग पार्ने ऐतिहासिक जेनजी विद्रोह भयो र त्यसैको जगमा युवा जोशले भरिएको नयाँ नेतृत्व देशले पायो। 2072 असोज 3 मा संविधान जारी भएपछि पालो पालो आलो पालो देशको बागडोर सम्हाल्दै आएका पुराना र स्थापित भनिएका दलहरू 2082मा आएर बढारिए। व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायत दलहरू अवस्था परिवर्तनमा चुकेपछि जनताले मत परिवर्तन गरे। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 नजिकको बहुमत ल्यायो। सोही जनादेशका आधारमा रासोपाका 36 वर्षीय युवा वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बन्न सफल भए। लामो समयपछि राज्य सत्तामा भएको युवा जमातको इन्ट्रीले देश र जनताको अवस्था बदलिने आशाको।